दाङ देउखुरीको आदर्श नमुना माध्यमिक विद्यालयभित्र एक दृष्टिविहीन बालिका बलात्कृत भएकी छिन्। राप्ती गाउँपालिका 2 मा रहेको आदर्श विद्यालयमा अध्ययनरत गर्ने दृष्टिविहीन एक 13 वर्षीय बालिका बलात्कृत भएकी हुन्। बलात्कार गरेको आरोपमा प्रहरीले आदर्श विद्यालयका कार्यालय सहयोगी तथा बसका सहचालक रामबहादुर खनाललाई पक्राउ गरेका छन्। उनलाई आइतबार बिहान करिब 8 बजे विद्यालयबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बालुवाङका प्रहरी प्रमुख निरीक्षक उज्जवल बहादुर सिंहले जानकारी दिनुभएको छ। खन्नालले भदौ 4 गते बालिकामाथि बलात्कार गरेको प्रहरीमा जाहेरी परेको छ। बालिका सोही विद्यालयको दृष्टिविहीन पढ्ने विद्यालयमा पढ्दै आएकी थिइन्। विगत 5 वर्षदेखि सोही विद्यालयको होस्टलमा बस्दै आएकी बालिकालाई भान्सा कोठामा लगेर खन्नालले बलात्कार गरेको प्रहरी स्रोतले जनाएको छ। लोपन्मुख कला संस्कृतिको संरक्षण, सम्वर्धन र उन्नयनमा स्थानीय सरकारको तर्फबाट जोरदार पहल गरिएको गढुवा गाउँपालिकाका अध्यक्ष यमनारायण शर्मा पोखरेलले बताउनु भएको छ। गढुवा पञ्चेबाजा कला सांस्कृतिक संरक्षण केन्द्रको हालै सम्पन्न प्रथम अधिवेशन तथा तेस्रो वार्षिक साधारण सभाको उद्घाटन गर्दै पोखरेलले यस्तो बताउनु भएको हो। कला सांस्कृतिक राष्ट्रको अनमोल गहना भएको र गढुवा गाउँपालिका क्षेत्रमा पञ्चेबाजा बजाउने कार्य लोपन्मुख अवस्थामा पुगेको बेला मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट स्थानीय सरकारकै लगानीबाट गैर दलित समुदायले अभियानकै रूपमा सुरु गरेका प्रसंग गर्दै सबै जात जाति र समुदायको कला संस्कृतिलाई समेटेर बहुजातीय संस्कृतिको संरक्षणतर्फ अबका दिनमा स्थानीय सरकारले समेत थप पहल गर्दै जाने उहाँले बताउनुभयो। गढुवा क्षेत्रमा बहुसांस्कृतिक संग्रहालय समेत बनाउन आवश्यक रहेको भन्दै शर्माले स्थानीय समुदायबाट पहल भएका स्थानीय सरकारले यसका लागि थप पहल कदमी गर्ने बताउनुभयो। गत 3 वर्ष अघि स्थानीय सरकारको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट एक महिने तालिम लिएर पञ्चेबाजा बनाउन सुरु गरेका कला सांस्कृतिक संरक्षणतर्फ उन्मुख उक्त टिम अहिले आफैमा स्वरोजगार बनेको सांस्कृतिक प्रेमी रेशम बहादुर शाहीले बताउनुभयो। गाउँपालिकाको बजेटबाट तालिम लिएपछि घरेलु तथा साना उद्योग कार्यालयले थप तालिमसँगै बाजागाजा किन्न प्राविधिक स्पोर्ट गरेको र हाल महिला पुरुष दुवैले बाजा बजाउन दक्ष भई देशका विभिन्न स्थानहरूमा पुग्ने गरेको उहाँले बताउनुभयो। स्थानीय सरकारका बजेट तालिममा मात्र सीमित भएर बालुवामा पानी खनाएर सहर हुन्थे, तर पञ्चेबाजा बजाउने तालिमबाट झण्डै 24 जना महिला पुरुषहरूले रोजगार पाएको संस्थापक अध्यक्ष चुडामणि पौडेलले बताउनुभयो। संस्थाका अध्यक्ष चुडामणि पौडेलको अध्यक्षतामा र गढुवा गाउँपालिकाका प्रमुख यमनारायण शर्मा पोखरेलको प्रमुख अतिथ्यतामा भएको अधिवेशनमा वडा नम्बर 6 का अध्यक्ष वीरबहादुर आले, गढुवा उद्योग वाणिज्य संघका अध्यक्ष खिमबहादुर बुढा मगर, निवर्तमान अध्यक्ष रविलाल आचार्य, बुद्धिजीवी समाजसेवीहरू गुणनिधि शर्मा, किरण पौडेल, दीपक कुमार यादव, शकुन्तला डीसी, चित्रबहादुर खड्का, एमने बहादुर बस्नेत र दामोदर ढुङ्गाना लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। त्यस्तै सो अवसरमा रविलाल आचार्यले निशुल्क रोस्टम हस्तान्तरण गर्नुभएको थियो भने नेपाली कांग्रेस गढुवाका सभापति किरण पौडेलले 2500 नगद सहयोग प्रदान गर्नुभएको थियो। कार्यक्रममा संस्थागत प्रतिवेदन सचिव तिलक पुनले प्रस्तुत गर्नुभएको थियो भने आय व्यय प्रतिवेदन कोषाध्यक्ष रेशम शाहीले प्रस्तुत गर्नुभएको थियो। यसैबीच गढुवा पञ्चेबाजा कला सांस्कृतिक संरक्षण केन्द्रले प्रथम अधिवेशन र तेस्रो साधारण सभा सम्पन्न गरी गढुवा क्षेत्रका संस्कृति प्रेमी सामाजिक व्यक्तित्व दायरामा थापाको अध्यक्षतामा सर्वसम्मत नेतृत्व चयन गरेको छ। अधिवेशनले उपाध्यक्षमा तिलक बहादुर पुन, सचिवमा भीमबहादुर थापा, कोषा अध्यक्षमा रेशम बहादुर शाही र सहसचिवमा गुर्जी चौधरीलाई सर्वसम्मत चयन गरेको छ। यसैगरी सदस्यहरूमा सीता पौडेल, बिनबहादुर पुन, थानेश्वर आचार्य, हुर्मत बीसी, जितबहादुर नेपाली र राजेन्द्र चौधरी रहनु भएको छ। विशेष कार्यक्रमको नाममा तडक फडक र खर्चिलो तरिकाले तीजको कार्यक्रम नगर्न जिल्ला प्रशासन कार्यालय दाङले आग्रह गरेको छ। सहकार्य प्रजिअ सावित्रा पुनले खर्चिलो तथा भङ्किलो तरिकाले तीज विशेष कार्यक्रम नगर्न जिल्लावासीहरूलाई अनुरोध गर्नुभएको हो।
सामाजिक अनुशासन कायम गर्न राजनीतिक दल, नागरिक समाज, पेशागत संघ, नागरिक समाज सञ्चारकर्मी, महिला सञ्चालक लगायतका संस्थाहरूलाई सहयोग गर्न अनुरोध समेत गरिएको छ। पछिल्लो वर्ष तीज पर्व मनाउने नाममा विभिन्न तडक भडक सहितका अत्यन्त खर्चिला तथा भड्किला कार्यक्रम गर्ने परिपाटी मौलाउँदै गएको छ। त्यसैले विभिन्न विकृति र सामाजिक अपराधलाई प्रोत्साहन पुगेको भन्दै प्रशासनले जिल्लावासीलाई सचेत बनाएको हो। प्रशासन कार्यालयले सूचना विपरीत गरे गराएमा सामाजिक व्यवहार सुधार ऐन तथा नियमावली 2033 तथा प्रचलित कानून बमोजिम कारबाही गर्ने गरिने समेत जनाएको छ। गौहत्याको विरोधमा तुलसीपुरमा बृहत आन्दोलन तथा शान्तिपूर्ण सद्भाव र्याली गरिएको छ। विश्व हिन्दू महासंघ तुलसीपुर नगर समितिको आयोजना तथा मठ मन्दिर धार्मिक सम्प्रदाय भगवती टेन्ट हाउसको सहकार्यमा बृहत आन्दोलन तथा शान्तिपूर्ण सद्भाव र्याली गरिएको हो। वैदिक सनातन धर्मको संरक्षण गर्ने पवित्र उद्देश्यले यस्तो कार्यक्रम गरिएको विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य खुमानन्द अधिकारीले जानकारी दिनुभयो। धरानमा गरिएको गौहत्याको विरोधमा देशव्यापी रूपमा विरोध कार्यक्रम भएको र त्यस अन्तर्गत आज तुलसीपुरमा पनि कार्यक्रम गरिएको उहाँले बताउनुभयो। जिल्लामा पहिले नै कार्यक्रम गरिएको भए पनि तुलसीपुरमा आज शान्तिपूर्ण र्याली गरिएको हो। तुलसीपुरको त्रिसिद्धेश्वरी मन्दिरबाट सुरु गरिएको विरोध र्याली बहिनी चोक हुँदै तुलसीपुर बजार परिक्रमा गरेर बीपी चोकमा आएर कोर्ना सभामा परिणत भएको थियो। कोर्ना सभालाई सम्बोधन गर्दै अध्यक्ष अधिकारीले धर्मकर्मलाई छोडेर अबाटोतर्फ गएकाहरूलाई सही दिशातर्फ ल्याउने र आफ्नो संस्कृति छोड्नु हुँदैन भन्ने मान्यता जोगाउने उद्देश्यले यस्तो कार्यक्रम गरिएको बताउनु भएको थियो। विश्व हिन्दू महासंघ तुलसीपुर नगर समितिका अध्यक्ष गोपाल प्रसाद उपाध्यायको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन दिलीप प्रसाद शर्माले गर्नुभएको थियो। बर्दियाको कारागारबाट एकजना कैदी फरार भएका छन्। आइतबार बिहान कर्तव्य ज्यान मुद्दामा करारमा रहेका ठाकुरबाबा नगरपालिका 8 का 27 वर्षीय टोपे भन्ने अजिता बुढा छेत्री ट्रस्टमाथि रहेको पर्खालबाट हाम फालेर फरार भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक हिकमत बहादुर बोहराले जानकारी दिए। 2072 सालमा ठाकुरबाबा 8 का जोरासिंह थापाको हत्या अभियोगमा उनी पक्राउ परेका थिए। पक्राउपछि बयान दिन जाँदा अदालतबाट फरार बुढाथोकी गत वर्ष पक्राउ परेका थिए। अदालतले उनलाई 30 वर्षको कैद फैसला गरेको थियो। बुढा छेत्रीले 1 वर्ष जेल सजाय कटाइसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जमा कार्यरत अधिकृत विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा नियुक्तलाई नियम विपरीत सरकारी सेवामा प्रवेश गरेको अभियोगमा अख्तियारले छैटौं तहकी अधिकृत हिमा कुमारी सुनार पुन विरुद्ध मुद्दा दायर गरेको हो। उहाँ विरुद्ध भदौ 15 गते भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले बताउनुभयो। सुनारले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय बनारसी भारतबाट हाई स्कुल उत्तीर्ण गरेको भनी नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नुभएको थियो। सोही प्रमाणपत्रका आधारमा उहाँले राजपत्र अंकित द्वितीय श्रेणीको महिला कार्यकर्ताको पदमा नियुक्त समेत लिएको अख्तियारको दावी छ। उहाँ विरुद्ध कैद र जरिवानाको माग दावी सहित मुद्दा दायर गरिएको आयोगले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका समस्यालाई गम्भीरतापूर्वक लिन समाधान गर्न निर्देशन दिएका छन्। आइतबार सिंहदरबारमा 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 24 घण्टा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारका सबै निकायलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। सार्वजनिक निकायबाट भएको काम सम्बन्धमा प्राप्त जनगुनासोलाई शीघ्र सम्बोधन गर्न तथा जनताको जिज्ञासा समाधान गर्ने र सुझाव लिने कार्यमा सरकार सदैव क्रियाशील हुनुपर्नेमा उनले जोड दिए। उनले सुशासनको प्रबन्धका लागि सार्वजनिक निकायहरूबीच अन्तर्क्रियात्मक प्लेटफर्मका लागि प्रभावकारी सञ्चालन निर्माण गर्न आवश्यक रहेको र सार्वजनिक निकायहरूमा पारदर्शिता र उत्तरदायित्व प्रणालीको प्रबन्ध गरी नागरिकको विश्वास आर्जन मुख्य प्राथमिकतामा भएको जिक्री गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले जनताको समस्याको उचित सम्बोधन हुन नसके जनता र सरकारबीचको दूरी बढ्दै जाने, राज्य र व्यवस्थाप्रति आम जनताको निराश र असन्तुष्टि चुलिँदै जाने भएकोले हेलो सरकारलाई थप प्रभावकारी बनाउन खोजिएको बताउनुभयो। हेलो सरकारलाई केन्द्रीय स्तरमा मात्र समिति नगरी प्रदेश र स्थानीय तहमा समेत यसको सञ्चालन विस्तार गर्नुपर्ने आवश्यकतामा उनले जोड दिए। यसअघि नेपाल टेलिकमबाट मात्र सेवा प्रवाह हुने गरेकोमा विस्तारित गरिएसँगै Ncell mobile phone, email, Facebook, Twitter portal, Viber, WhatsApp लगायतका डिजिटल माध्यमबाट टिपाउन सकिने प्रधानमन्त्री कार्यालयले जनाएको छ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदनलाई दिने व्यवस्था मिलाइएको छ। हेलो सरकार 24 घण्टा सञ्चालनका लागि नेपाल सरकारका 3 जना उपसचिव सहित 25 जना कर्मचारीहरू खटाइएको छ। नेपालगञ्जमा दमकल मोटरसाइकल सेवा सुरु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले काठमाडौँ उपत्यका बाहिर पहिलो पल्ट दमकल मोटरसाइकल सेवा सुरु गरेको हो। दमकल मोटरसाइकल सेवाको नगर प्रमुख प्रशान्त विष्टले शनिबार एक कार्यक्रमका बीच शुभारम्भ गरेका हुन्। सेवा शुभारम्भ गर्दै नगर प्रमुख विष्टले आग लागेको जोखिममा रहेको नेपालगञ्जमा दमकल मोटरसाइकल सेवा सुरु भएपछि साघुरा गल्लीका कारण दमकल तत्काल पुग्न नसकेको अवस्थामा यो सेवा निकै लाभदायी हुने विश्वास व्यक्त गरे। काठमाडौँ महानगरपालिकाका पूर्व बाणुन यन्त्र इन्चार्ज एवं वरिष्ठ अग्नि नियन्त्रण किशोर कुमार भट्टराईले दमकल मोटरसाइकल सेवा निकै प्रभावकारी रहेको बताउनुभयो। यो सेवा सुरु भएपछि अब वरुण यन्त्र जान नसक्ने क्षेत्रमा तत्कालै आगलागी नियन्त्रण गर्न सहयोग हुने आपतकालीन कार्य सञ्चालक केन्द्रमा सूचना व्यवस्थापन अधिकृत रूपन ग्यावलीले बताउनु भएको छ। सरकारले संविधान दिवसलाई रचनात्मक कार्यक्रम सहित 3 दिन भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। आज सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको संविधान दिवस मूल समारोह समितिको बैठक संविधान दिवस भव्यताका साथ मनाउने निर्णय गरेको हो। बैठकले असोज 2, 3 र 4 गते विविध कार्यक्रमका साथ संविधान दिवस मनाउने निर्णय गरेको छ। कार्यक्रम अन्तर्गत असोज 2 गते विशेष संवाद, जनचेतनामूलक कार्यक्रम, संविधान दिवस विशेषताकङ प्रकाशन, अन्तर्क्रिया, दीपावली लगायतका कार्यक्रम हुनेछन्। असोज 3 गते सैनिक मञ्च टुडीखेलमा संविधान दिवस विशेष समारोह गर्ने, विभिन्न मठ मन्दिर, गुम्बा, धार्मिक एवं सांस्कृतिक संघ संस्था, शैक्षिक प्रतिष्ठानहरूमा संविधान दिवस मनाउने र साँझ दीप प्रज्वलन गर्ने लगायतका कार्यक्रम हुनेछन्। असोज 4 गते जागरणमूलक कार्यक्रमका साथै दीप प्रज्वलन गर्ने र नेपाल स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रम हुनेछन्। अध्यक्षका दावेदारहरूबीच सहमति जुट्न नसक्दा नेकपा एमाले लुम्बिनी प्रदेश अधिवेशन मतदान प्रतिक्रियातर्फ बढेको छ। अध्यक्ष पदमा पाल्पाका राधाकृष्ण कँडेल र प्युठानका हरि रिजाल दावेदार छन्। कँडेल एक वर्ष अघि गठन भएको प्रदेश अध्यक्ष हुन् भने रिजाल पूर्व प्रदेश मन्त्री एवं एमाले केन्द्रीय सदस्य हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन समारोह र आइतबार बिहान बन्द सत्रमा पनि सहमतिबाट नेतृत्व चयन गर्न आग्रह गरेका छन्। तर कसैले पनि दावी नछोडेपछि सहमतिको सम्भावना करिब नटेरेको नेताहरू बताउँछन्। रिजाललाई पार्टी महासचिव शंकर पोखरेल निकटका नेताहरू, प्रदेश सांसदहरू चेतनारायण आचार्य, भूमिश्वर ढकाल, शिवराज सुवेदी लगायतले समर्थन गरेका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेल निकट नेताहरूले कँडेललाई दोहोर्याउने प्रयास गरिरहेका छन्। उनीहरूले एक वर्ष मात्र तदर्थ समितिको नेतृत्व गरेकोले कँडेललाई एकपटक अवसर दिनुपर्ने तर्क गरिरहेका छन् भने कडेलले आफ्नो गुट नपाएको दावी गरेका छन्। यो अधिवेशनले 2005 सदस्यीय प्रदेश कमिटी चयन गर्दैछ। 12 जिल्लाबाट जिल्ला लगत रूपमा 186, अपाङ्गबाट 1, मजदुरबाट 3 र खुल्लाबाट पदाधिकारी सहित 15 जना चयन हुँदैछन्। जसअनुसार 12वटै जिल्ला कमिटीहरूले सहमतिमा नाम पठाउन अलग अलग बैठक सुरु भएका छन्। यदि जिल्लाबाट जाने नाममा सहमति नभए उनीहरूको पनि निर्वाचन हुनेछ। पदाधिकारी 5 जनाको हुनेछन्। सहमति नजुटेपछि अध्यक्ष मण्डलले मतदानको अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन प्रक्रिया अघि बढेको निर्वाचन प्रमुख हरिप्रसाद भण्डारीले बताए। मतदान भएको खण्डमा भोलि बिहान मात्रै सुरु हुने भण्डारीले बताए। रूपन्देहीका अधिवेशन प्रतिनिधि खुशीराम चौधरीले पार्टी नबिग्रिने गरी कार्यकर्ता नभाँडिने र पार्टी एकवक्ता बनाउन सक्ने नेतृत्व सहमति आउन सके मान्य हुने, अन्यथा निर्वाचनबाट छार्नुपर्ने बताए। चौधरी जस्तै धेरै प्रतिनिधि निर्वाचनबाट नेतृत्व छानिनु पर्ने पक्षमा देखिएका छन्। तर अधिवेशनमा 12वटै जिल्लाका 82,195 पार्टी सदस्यबाट 100 जना बराबर 1 जना र 23वटा जनसंगठनबाट 83 जना गरी 1004 प्रतिनिधि छनौट भएका छन्। सम्मेलनमा रूपन्देहीबाट सबैभन्दा धेरै 164, कपिलवस्तुबाट 72, दाङबाट 131, बाँकेबाट 54, बर्दियाबाट 74, रुकुम पूर्वबाट 12, रोल्पाबाट 27, प्युठानबाट 57, अर्घाखाँचीबाट 82, गुल्मीबाट 111, पाल्पाबाट 83 र पश्चिम नवलपरासीबाट 52 जना प्रतिनिधि छनौट भएका छन्। अधिवेशनले यसअघि 576 सदस्य रहेको प्रदेश कमिटिलाई 205 सदस्य बनाउनेछन्।